कापी र पेन ल्याएर लेख्नुहोस् है, किनकि यो जग्गा जसले सुरुमा हेर्नुहुन्छ उहाँले ढुक्कले लगानी गर्नुहुन्छ यदि उहाँसँग पैसा छ भने है। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले हेर्नुहोस् न, टाढा होइन है, यो साखु बजारमै भन्दा पनि हुन्छ। पुलिस चौकीसँग सँगै जोडिएको जग्गा है। अगाडिपट्टि नेपाल ब्याङ्क, यहाँनिर ठुलो कलेज स्कुल, वरिपरि बजारको बिचमा यो जग्गा किनेर घर बनाएर भाडामा दिन्छु भन्दा पनि भाडामा लाग्ने ठाउँमा है। अब मूल्य एकदमै सस्तो, किनकि यो बजारको बिचमा भएको हुँदा पनि मूल्य तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। पहिला यहाँनिर हेर्न सक्नुहुन्छ, यो वाल लगाउनु भएको छ, इट्टाको वाल र वरिपरि कम्पाउन्ड घेर्नु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। र पछाडिपट्टि पनि उतापट्टि वाल रहेको छ ठुलो, र यो साइडमा हेर्न सक्नुहुन्छ पुलिस चौकीको वाल नै भयो है त। त्यही पुलिस चौकीको बिल्डिङसँग सटेको जग्गा यति राम्रो 4 आनाको रुमाल आकारको टुकुरा बिक्रीमा रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो बाटो हेर्न सक्नुहुन्छ, बाटो टक्क पिच नै रहेको थियो, हेर्न सक्नुहुन्छ यस्तो खाले यो बाटो रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है बाटोको दृश्य पनि। अब यो साइडदेखि पनि वाल हेर्न सक्नुहुन्छ, अगाडिसम्म रहेको छ। अब त्यो साइडमा पछाडिपट्टि घर बनेको यो पुलिस चौकीको बिल्डिङ है त, साखु बजारको पुलिस चौकीको बिल्डिङको वालसँग सटेको जग्गा। अब पछाडिपट्टि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ उतापट्टि, र ठुला ठुला घरहरूको बिचमा भन्दा पनि हुन्छ है त। अब यो जग्गा किन्दै गर्दा फाइदा के, एक नम्बरमा भनेको यो बजारको बिचमा रहेको जग्गा अहिले तपाईँले एकदमै सस्तो कुना काप्चाको मूल्यमा बजारको बिचको जग्गाको रेट पाउनुहुन्छ है त, तपाईँले सस्तो मूल्यमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको यो जग्गा किनेर केही संरचनाहरू बनाएर भाडामा लगाउँछु भन्दा पनि मिल्ने जग्गा रहेको छ है त। अब तिन नम्बरमा भनेको साखु बसपार्क नजिकै भयो, पुलिस चौकी सटेको भयो, र साइडमा यति ठुलो पछाडिपट्टि बिल्डिङ, स्कुल, कलेज, हस्पिटल सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। साइडको यो अर्को बिल्डिङमा नेपाल ब्याङ्क बसेको छ है त। यो जग्गा किनेर राम्रो बिल्डिङ बनाएर भाडामा दिन्छु भन्दा पनि मिल्ने, आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, आफै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, सबै सुविधा सम्पन्न जग्गा एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। कुना काप्चाको रेटमा यस्तो बजारको बिचको जग्गा तपाईँहरूले आफ्नो नाममा लिन सक्नुहुनेछ। यस्तो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त, हुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा साखु बजारमा भन्दा पनि फरक पर्दैन है, किनकि बजारमै पुलिस चौकी रहेको छ, त्यहीसँग सटेको जग्गा चिटिक्क मिलेको 4 आना रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ, त्यो हुँदा रेट पनि एकदमै मिलाएर पाइ नै हाल्नुहुन्छ। अब लोन चाहियो भन्नुहुन्छ भने लोन पनि सस्तो ब्याजदरमा उपलब्ध भइ नै हाल्छ। यस्तो राम्रो जग्गा किनेर के गर्ने, पछि के फाइदा होला? अब बजारको बिचमा रहेको जग्गा घर बनाएर भाडामा दिन्छु भन्दा पनि मिलो, आफै बस्छु भन्दा पनि मिलो। वरिपरि हेर्न सक्नुहुन्छ ठुल्ठुला बिल्डिङहरू रहेको छ, ब्याङ्क रहेको छ, पुलिस चौकी रहेको छ, बसपार्क रहेको छ, केही व्यापार बिजनेस गर्छु भन्दा पनि मिलो है त। लिन चाहनुहुन्छ एकदमै सस्तो रेटमा है। फेरि पछि आएर प्रेम भाइले बिक्री भएको जग्गा देखाउनु भएछ भनेर मलाई नभन्नु होला, किनकि जसले हेर्नुहुन्छ उहाँले ढुक्कले लगानी गर्नुहुन्छ। साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।